बाघको दहशतले गाडीभित्र अब धेरै पर नगएर होइन।
भात पकाउँदा पकाउँदै बाघ आयो। अनि केटाहरूले
यो टायरलाई रेसल गरेन नि भ्याइन्छ, चल्ने टायर पनि साफ हुन्छ। अनि यता पनि छ टायर रेसल गर्नुपर्ने। अब यो चाहिँ भर्खरै लेटेस्ट नयाँ नयाँवाला हो। 10,000 एउटा टायरको भनेपछि तिनवटा त यहीँ छ, 30,000को खर्च छ। बडी बनाउँदा केही नभए नि 50भन्दा माथि लाग्छ। गाह्रो भो गाडी पाल्नलाई, डुबाइदिन्छ गाडीले त राम्रोसँग नचल्न सकेन भने। अब हिजो 5वटा गाडीमा सबैभन्दा पुरानो हाम्रो गाडी हो क्या। अब यो पनि 21 मोडल, लु दुई ख भनेको नि 16, 17, 18 मोडल होला। रबिनहरूको ना 5 भइहाल्यो, 14 72 पनि ना 5 भइहाल्यो। यसको ओरिजिनल नम्बर चाहिँ यो दर्ता भएको नम्बर चाहिँ ना 4मा हो क्या पहिला, यो ना 4 9997। पुरा गहिरो सोचमा हुनुहुन्छ त सुशील दाइ त, गहिरो सोचमा हुनुहुन्छ त।
पानी छुँदा करेन्ट लाग्छ, नुहाउनु मन लागिरहेको है।
म त के अरे गलेश्वरतिर नुहाएर सही गरेँ नि त, रारा सर्भिसिङ सेन्टरमा आफ्नो बडीको पनि सर्भिस गरिहालेँ, मजा आइहाल्यो।
अब कतिखेर झर्छ यार।
अन्नपूर्ण रेन्ज देखिरहेको छ यहाँबाट। अनि अहिले हामीले गाडी चाहिँ अनलोड गर्न थालेको।
अब त खुल्छ कि मुढै सर्छ त।
यो तल कसले धकेले नि?
पक्ने। ए यो त खराब भयो। एउटा मात्रै लड्न बिचको।
गयो त तार पनि।
तार गरेर तार त
अहिले चाहिँ 11:30 बजिरहेको छ, गाडी चाहिँ आधी खाली भएको छ। अनि हामी केही खानालाई बाहिर निस्किरहेका छौँ। नाप्दै झार्दै गर्दाखेरि अलिकति लेट भइरहेको छ, केही छैन, नाप्नु त पऱ्यो नि। स्ट्यान्डर्ड इन्डिकेटर तलमाथि पुरै। बाइक बेचिदिउँ कि भनेर सोचिरहेको छु मैले पनि, के हुन्छ अब। घाम लाग्छ चरक्कै, भैरतिर त घाम पनि लाग्छैन अरे, भैरतिर घाम पनि लागेन अरे क्या। अहिले चाहिँ हामी खाना खाएर आइसक्दाखेरि माल झरिरहेको रहेछ साथीहरू। खाना खाइयो, चरक्क भएछ। खाना खाने बेलामा फेरि मलाई भिडियो सिडियोहरू गर्न मन लाग्दैन क्या, आनन्दले खाम जस्तो हुन्छ। गाडीमा कहिले कस्तो बनाउँदाखेरि भिडियो गराइन्छ। अब हाम्रो पिताम्बर दाईको पनि खाली भइसकेको छ, रबिनको खाली हुँदैछ। अब हाम्रो यहाँ एक गाडी खाली हुन लाग्यो। अब केही नभए नि आधी घन्टामा भ्याइन्छ खाली गरेर, फेरि बङ्गडी बङ्गडी बान्ने अनि लमजुङतिर लाग्ने। आज 29 गते, भोलि 1 गते छुट्टी नै छ, पर्सि बल्ल लोड हुन्छ हाम्रो।
लास्टमा उचाल्दैन हौ।
यो खोले हुन्छ यार,
अब अट्दैन।
अलिकति उचाल्ने बित्तिकै बल परिहाल्छ नि यसमा।
उता पछाडि तान्न पठाउनु पर्छ यार। उता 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 उता, सिधै नउचाल। बिस्तारै उता पछाडि तान्ने।
गयो गयो,
अहिले
ल ल बच्यो।
साथीहरू अहिले चाहिँ हामीले यो बत्ताहरू लगाइसक्यौँ, बिचको दुईवटा बत्ता। हात त कहिले पनि सफा हुने भएन गाडीमा। यो यस्तै छ, यत्तिकै जाने हो डङ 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 गरेर। बडी बनाउनु पर्ने छ यार, ल्याङ फ्याङ ल्याङ फ्याङ भइरह बडी। फर्कन्न होला अब म गएपछि उतैतिर। अहिले चाहिँ हामी खाली गरेर फर्किसकेका छौँ। अहिले पम्पमा तेल हाल्न आएको, 100 लिटर तेल हाल्ने। यहाँ रमिला हेर्नु न, सिसा पुछ्दैछन्। धोते जाओ धोते जाओ धोते जाओ धोते जाओ धोते जाओ धोते जाओ धो। के हुँदैछ यहाँ?
पैसा गन्दैछौँ हजुर।
ओहो, अब चाहिँ हामीले चिया खाने हो। अब खोपडा चाहिँ लास्टै फोहोरो भएको छ।
छैन यहाँ।
हेलो,
चिया खान आएको दुध भ्याइए।
ए
यो दुधको ट्याङ्कर,
दुधको ट्याङ्कर
दुध भ्याइएको हामीलाई दुध।
चिया खान आएको, दुध भइएछ। दुधको ट्याङ्करबाट निकालियो तेल।
कति कति मैले आएकै सुनिल भाइ यार, कुरा नगर न तिमी धेरै नहल्लै। आठचोटि गइसक्यो यार,
आठचोटि।
एउटा समोसा खाएर एकचोटि गयो। तिमीलाई
अब चाहिँ हामी चियापान कार्यक्रमबाट फर्किसकेका छौँ। अब जाने गुटुङटुङ ग्याङ ग्याङ ग्याङ।
भोलि त
हामी हिँडेको कति दिन भयो? कति दिन भयो? कुन बार हिँडेको हामी?
शुक्रबार लोड गरेको
आज आइतबार, शुक्रबार लोड गरेर आइतबार हिँडे होइन?
हिँडेको 8 दिन भएछ।
लोड गरेको 10 दिन। मेरी बापै नि थुप्रै भएछ त हौ। ओहो ओहो,
खाली हो खाली। हामी यता बागलुङतिरबाट नेसनल पर्मिट।
चेक जाँचको कार्यक्रम हल्का हल्का। अब अलमोस्ट डबल ग्राउन्ड गाडीको म्याक्सिममको मोर देन 95%को नेसनल पर्मिट हुन्छ क्या। कहाँ जानुपर्छ थाहै हुन्न होइन?
अब आज पर्मिट हेर्दा भोलिको डेट फेरि रिमाइन्ड गर्नु।
हो त्यही
पर्मिट गएको सबै
हो त्यो हाम्रो कागजपत्रको पोटली। अहिले साथीहरू हामी पोखराबाट आउँदाखेरि तालचोक पुगेर लेफ्ट लागेर अगाडि बढिरहेका छौँ। अब जाने हामी लमजुङ जिल्ला खुदी। अस्ति नै गएको ठाउँ भन्दा नि अलि अर्कै ठाउँ माथितिर लाग्ने हो यसपालि। अब भोलि त्यसै खङ्ने उम्किने हो, लोड हुँदैन भोलि। माघेको थिएँ, माघे सङ्क्रान्तिको बिदा है। अनि पर्सिबाट बल्ल लोड हुन्छ अरे। अब 11-12वटा गाडी होला जहाँसम्म मलाई लाग्छ। अनि त्यस्तै टाइम लाग्छ 11-12 गाडीलाई। हाम्रो काम के बस्ने? ये भी ठिक है। अस्ति यस्तो त थिएन जस्तो लाग्यो बाटो त, माटोहरू हालेछ आएर। बाटो त यस्तै थियो माटोहरू क्या। अहिले चाहिँ हामी यो साँगुरो बाटोबाट माथि लागिरहेका छौँ।
तालचोकबाट सिधै छिरेर हामी लमजुङ पुगिन्छ, बेसीसरभन्दा वरै।
4 क्विन्टल, 4 क्विन्टल
यहाँबाट रूपाताल देखिँदो रहेछ।
पानी चाहिँ टल्केर मगर देखिन्छ।
रूपाताल भ्यू भनेर लेखिरहेको थियो, यसो हेरेको त रूपातालै रहेछ हौ। धन्नले बेग्नसताल निक्लेन।
बेग्नसताल पनि ठुलै छ नि होइन?
अँ, लास्टै ठुलो छ। रूपातालको भ्यू चाहिँ देखिँदो रहेछ यहाँबाट। फर्कन्न होला अब म गएपछि उतैतिर। पुलिसको भिड त आयो।
के अरे?
यहाँबाट नि भ्यू देखिएछ। यो बेग्नसताल हो के, यत्रो ठुलो छ त। अनि हाम्रो लेफ्ट साइडमा बेग्नसताल छ भने राइट साइडमा रूपाताल। डबल मजा।
दुई तालको बिच हामी दुईटा बेताल होइन।
दुई तालको बिचमा हामी दुईटा बेताल अरे। यो सही हो, बेग्नसताल, बेग्नस हिल अरे। रबिन पनि आउँदैछन् पछाडि। बाइकले गर्छ धेरै डिस्टर्ब हामीलाई। टिटिटी भर्खर सिसा पुसेको क्या धुलोलाई चप्किसक्यो यार। बाइक आएर चाहिँ बाइकवाला हामी चाहिँ केयरफुल होइन कि, हामी बाइकवाला चाहिँ केयरफुल भएर हिँड्नुपर्छ हौ।
लोक त पुरा ओभर कन्फिडेन्समा हुन्छ नि क्या, बनाइदिन्छ होइन। संसार अनि अचानक त्यस्तो हुन्छ, संसारबाट नेटो काट्छन् है।
अस्ति त राति राति आएर केही थाहा नभएको है। रूपाताल यता बेग्नसताल। यस्तो बाटोमा अहिले हामी हिँड्दैछौँ। Welcome to Majhikuna लेखेछ क्या अरे। अब ठाउँको नाम त होला नि माझीकुना भने है माझी।
हामी ताल त्यो बेगनास ताल चोकबाट आयौँ नि, त्यो राइट साइडमा चाहिँ लेफ्ट साइडमा छ बेगनास ताल।
लेफ्ट साइडमा छ।
राइट
ओइ तेरी।
उता त्यही गर्छ होला क्या, डुङ्गामा चढेर आउँछ होला क्या, हिलो धेरै पर्ने यतिखेर आउँदा होइन, डुङ्गामा पैसा तिरेर है।
आनन्द। अहिले हामी माझीकुनाबाट अगाडि बढिरहेका छौँ। अझै पनि हामी कास्की जिल्लामा छौँ, तर हाम्रो गन्तव्य भनेको लमजुङ जिल्ला पुग्ने हो। खासमा होइन, पुग्ने चाहिँ त्यही हो। र आजको यो हिँडाइले अलिकति बाटो चाहिँ राम्रोसँग देखियो।
साँझ साँझ हिँड्ने, राति राति हिँडेर होइन, अस्ति 12 चक्केसम्म जाँदा पनि त राति भयो क्या।
डबल लेक
ठाउँ त दामी हो यार होइन,
कस्तो
पोखरा क्या
पोखरा दामी ठाउँ हो नि, क्विन अफ the city नेपालको।
मेरो हरेक दिनकै हप्तामा सात बार होइन, 7 बारमा होइन, एउटा बार एक ठाउँमा गएर रमाइलो गर्छु होइन। छ त फेरि काँडे छ उता, अनि त्यसपछि यता नौडाँडा आउने सेक्रातिर आउने बाटोमा छ है के अरे गुम्बाकै माथि त्यो छ, फेवाताल भइहाल्यो।
सातवटा ताल भइहाल्यो।
अनि बेगनासतिर आउँछ
त रूपाताल जाँदा मजा आउँदैन है, गएको नि त हामी
को म कहाँ गएको थिएँ?
नाइ के, हामी साथीहरू भएर गएको थियौँ, खासै मजा आएन कि रूपाताल जाँदा।
ए
बेग्नसतालमा पनि मजा आउँछ बरु, ए मान्छेहरू चहल पहल हुन्छ होइन, रूपातालमा खासै चहल पहल नहुने।
अनि त्यहाँ एकजना भन्नु थियो क्या, पुरानो डुङ्गा मुभी यहाँ सुट भएको भनेर डुङ्गा पनि देखाइरहेको थियो।
यही डुङ्गा हो दयाङ राईले उ गरेको, दयाङ राई भाइ होइन,
किडन्याप हानेको, हाइजेक हानेको लगेको।
दाइलाई घात गरेको।
नाइस। धुपताल त अझै पनि देखिरहेको छ। टर्च चढेर हिँड्न मन छ, कहिले हो कमाउने। बाघको बच्चा कराएर छ हौ यहाँ त।
बाघको बच्चा गराएको होइन, बाघ छ अरे क्या त्यहाँ। बाँदरहरू कुकुर पुरै बाँदर पनि कराइरह, अनि कुकुर पनि भुकिरह क्या।
हो?
फेरि मोटरसाइकलमा आउनेले त्यहाँ अगाडि बाघ छ भने, अब झन् हान्ने मासु पकाउने बास्नाले आउँदै आउँदै फेरि।
त्यो गाह्रो छ वन जङ्गलमा हिँड्न। डाँडा काँडामा होला नि त बाघ। माथि माथि चढेर बसेर हेरिरहेको होला।
रातिमा त बाँदर त नगराउनु पर्ने, पुरै बाँदर गराइरह।
बाघको पनि आतङ्क हुन लाग्यो हौ।
बाघ लास्टै बढ क्या। नजिक नजिकै छ होला क्या बाघ।
त्यही भएर त कराइरहेछ नि बाँदरहरू। डऱ्यो यार बाइकमा हिँड्न पनि यस्तो जङ्गलमा है। बाघ आयो भने त तनाव भएन। बाघको आतङ्क भन्दा त यस्तै यस्तै घरहरू भएको ठाउँतिर ठिक छ।
के अरे मैले त देख्दै देखेन।
कसले देख्यो बाघ?
तनावै हो है,
त्यही भएर मैले अघिबाट भनेको बाघ होइन, बाघ त्यसै त कराउन
त्यो थियो क्या लियोपार्ड
भिडियो बनाऊ भनेको भागिहाल्यो तल्देखि।
है,
बाटैमा बसिरहेको रहेछ नहुँदै।
छेउमै बसिरहेको थियो नि, यस्तो छेउमा बसिरहेको थियो।
प्यान्थर थियो क्या।
पानी भएर अलि तलतिर जाउँ, तलतिर पनि छ त। पानी भएर केटा तलतिर जाउँ,
त्यो ट्र्याक्टरहरू गयो भने
यहाँ हुन्छ ट्र्याक्टरहरू एकदम तलतिर
उता पानी भएर नि त, उता तल घर।
चुरोट किन्नु गर्नु।
बाघको दहशतले गाडीभित्र अब धेरै पर नगएर होइन।
भात पकाउँदा पकाउँदै बाघ आयो। अनि केटाहरूले डर लाग्यो भनेर यसो गाउँतिर आएको। गाउँ भनेको त एउटा घर रहेछ हजुर है। अब मासु खाम्ला भनेको यो मटर खान थाल्यो हजुर।
कहिले किचन हुन्छ, कहिले बेडरुम हुन्छ यही ठाउँ,
कहिले वर्क प्लेस अफिस
कहिले अफिस हुन्छ।
ए टोपी भाइ,
अलराउन्डर मोची जस्तै हो कि यो ठाउँ पनि।
अहिले यो हाम्रो रेस्टुरेन्ट भयो होइन। अहिले एकैछिनपछि यो चाहिँ अनि डाइनिङ रुम हुन्छ, अनि त्यसपछि यो बेडरुममा बदल्यो हुन्छ है।
अनि फेरि
भोलि बिहान फेरि हाम्रो ऊ बन्छ, अफिस पनि यही हो हाम्रो चाहिँ। अनि रोजी रोटी के भन्छ नेपालीमा? म फेरि धेरै इन्डिया बसेको, हिन्दी मिसाएर बोल्छु है। यो अहिले चाहिँ यहाँ यसलाई इन्डियामा है यसलाई मटर भन्छ, नेपालमा चाहिँ यसलाई केराउ भन्दो रहेछ।
बुझिन्छ।
छन त उता दुई दुई थरी मासु पनि छ।
के हो?
हाने कि अब यसलाई पड्काइदियो कि अब गोली केरा आएर बाइकै बन्द गरेर सानो चितुवा भेटियो बाटो।
चिताउ देख्ने मान्छे बेहोस भयो फेरि।
कोमामा लखेटेको चितुवालाई लखेटेको साथै गएर अहिले चाहिँ उहाँ पुरा स्टेरिङमा मन्टो राखेर सुतिरहेका छन्। कति बेला होस आउने हो, पानी छम्कनु पर्ने। हाम्रो फेरि मिस्टर अधिकारी
साँझ परेपछि ढाडले काम गर्दैन होला कि सुतिहाल्नु।
कता कहाँ नेट चलाएर yahoo.com खोलेर बसेका छन्।
याहु पनि खुब चलाइ है।
पहिला याहु त थियो नि, कहाँ चाहिँ यस्ता उस्ती थियो र जिमेल कहाँ थियो? जिमेलभन्दा पहिला याहुमै खोल्नु पर्यो। हामी त पुरानो बुढो जमानाको मान्छे है, नेपालमा आएर नेटै सिमै नचलेको बेला हामीले चाहिँ उहाँ जमाना याहु चलाएको इन्डिया बसेर।
प्याज अझै काटा फेरि।
ल बाबु यो भोलि बिहानलाई है रेडी, भोलि सङ्क्रान्ति तरुल खानु भन्छन् है। हामीले अब यसमा चाहिँ आलु गोबी मिसाएर चाहिँ चट्ट भेजिटेबल भयो। माघे सङ्क्रान्ति मासु खानु भएन।
यता कुना पनि छैन है भाइ फेरि।
चप्केको चप्के भयो त्यहाँ।
No chicken no mutton only पाडा।
ओ mister धम्पुस, मिस्टर धम्पुस कम।
दाइ,
धम्पुस।
पितामह दाइ, अब के अरे सङ्क्रान्ति माछा मासु खानुहुन्न, no chicken no mutton only पाडा के।
हजुर। ओ नो, कहाँ गऱ्यो भने फेरि केटा प्याज कहाँ खोजे यसमा? यता छ प्याज त सुत। यहाँ त एउटा मात्रै छ बाबु, यही हो र? प्याज त 1 किलो लिएको होइन र?
त्यही टोक्रीमा त्यहाँ हेर त अर्को हात हाल।
ए हात हालेर छाम्न केटा यार, गेडागुडी त भेटाइन्छ हो। कस्तो रहेछ यो? ए यो पालपाली मगर नै होइन कि कसो हो? ब्रिड चेन्ज भयो केटा,
लाफा मगर मिजा लाफा।
मधेसी परेछ कि हो?
हातै पुग्दैन उता।